म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। यहाँहरूले बिल्कुलै स्वतन्त्र, मर्यादित, जिम्मेवार र जवाबदेहिताका साथमा यो अनलाइन मार्फत आफूलाई अगाडि बढाउनु हुनेछ। सबैको मन विश्वास जित्न सक्नुहुनेछ र आजको यो प्रतिस्पर्धात्मक समयमा आफूलाई लोकप्रिय, सशक्त र अनलाइन पत्रिकाको रूपमा स्थापित गर्न सक्नुहोस्। मेरो तर्फबाट धेरै धेरै शुभकामना छ। सँगसँगै यसको अभ्यासलाई हामीले पनि पछ्याइराखेका छौँ र यति बेला हामीले हाम्रो समग्र विकासको निम्ति, समग्र उन्नति र प्रगतिको निम्ति सूचना र प्रविधिलाई अनिवार्य जोड्नुपर्छ भन्ने निष्कर्षमा पुगेर हामीहरू त्यसको पूर्वाधार विकासको निम्ति र सञ्चार प्रविधिलाई व्यवस्थित बनाउने, प्रभावकारी बनाउने, व्यावसायिक बनाउने, जिम्मेवार मर्यादित बनाउने हिसाबबाट पोलिसी निर्माण गर्ने काम, नयाँ संरचनाहरू निर्माण गर्ने काम हामीले सुरु गरिसकेका छौँ। यहाँहरूलाई थाहा छ, संविधान जारी भइसके पश्चात त्यसको प्रकाशमा हाम्रो सञ्चार नीतिलाई अपडेट गर्नको निम्ति उच्च स्तरीय समिति बनेर त्यसले आफ्नो काम लगभग पुरा गरिसकेको छ। एउटा मस्यौदा तयार भइसकेको छ र केही दिनभित्र त्यो समितिले सरकारलाई आफ्नो त्यो प्रतिवेदन बुझाउँदैछ। हामीहरू सबै सञ्चार माध्यमहरूलाई त्यो छापा, अहिलेको अनलाइन, जो अनलाइन समाचार, यो अनलाइन मिडिया अहिले सशक्त रूपमा मूलधारमा आइसकेको छ। अन्य सबै इलेक्ट्रोनिक मिडियाहरू, रेडियोहरू, टेलिभिजनहरू अर्थात् समग्र सञ्चार माध्यमहरूलाई संविधानको मर्म बमोजिम संविधानमा स्पष्ट हामीले व्यवस्था गरेका छौँ। पूर्ण प्रेस स्वतन्त्रतालाई हामीले संविधानको प्रस्तावनामै राखेका छौँ। त्यसको मूल मर्मलाई आत्मसात गरेर अलिकति पनि सञ्चार माध्यमहरूलाई अङ्कुश, नियन्त्रण र हस्तक्षेप नगर्ने गरिकन बिल्कुलै जिम्मेवार, बिल्कुलै मर्यादित, बिल्कुलै व्यावसायिक, बिल्कुलै जिम्मेवार र बिल्कुलै जवाबदेही बनाएर समग्र मुलुकलाई अगाडि बढाउने सन्दर्भमा र जनताले प्राप्त गर्ने सूचनाको जो मौलिक हक छ त्यो मौलिक हकलाई व्यवहारमा स्थापित गर्ने हिसाबबाट हामी अगाडि बढ्न चाहन्छौँ र त्यस प्रकार हामी अगाडि बढ्दैछौँ। त्यस प्रकार हामी समग्र सञ्चार माध्यमहरूलाई अबको देशको आर्थिक विकास र समृद्धिसँग र जनताले चाहना गरेको सुशासनसँग जोडेर नयाँ भूमिकामा हामी सञ्चार माध्यमहरूलाई सँगसँगै लिएर जान चाहन्छौँ। त्यस प्रकार एकपछि अर्को सञ्चार माध्यममा जुन प्रकारको विकासहरू भइरहेका छन्, नयाँ नयाँ समाचारहरू, पत्रिकाहरू अहिले खोल्दै पनि गइरहेका छन् र प्रतिस्पर्धा पनि तीव्र रूपमा भइराखेको छ। स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ, मर्यादित, जिम्मेवार र भूमिकामा रहनुपर्छ। जनताप्रति जवाबदेही भएर इमान्दारपूर्वक आफूलाई अगाडि बढाउनुपर्छ। त्यस हिसाबमा यो नयाँ शक्ति अनलाइन .com पनि अत्यन्तै जिम्मेवार भएर आफूलाई प्रस्तुत गर्नेछ, अगाडि बढाउनेछ। म त्यो अपेक्षा राख्न चाहन्छु। र म तपाईँहरूको बिचमा उभिसकेपछि एउटा हामीले इतिहासमै पहिलोपटक सर्वाधिक उपलब्धिको रूपमा नेपालले, नेपाली जनताले आफ्नो संविधान प्राप्त गरेको छ र संविधानको जगमा उभिएर मुलुक एउटा नयाँ युगमा, नयाँ कोर्समा प्रवेश गरिसकेको छ। त्यो भनेको जनताको आर्थिक विकास र समृद्धिको चाहना प्राप्त गर्ने एउटा महत्त्वपूर्ण कोर्समा देश प्रवेश गरिसकेको छ। संविधानको कार्यान्वयन, राष्ट्रिय पुनर्निर्माणको काम अनि देशमा शान्ति स्थायित्व कायम गर्दै आर्थिक विकास र समृद्धिको जनताको चाहनालाई केन्द्रमा राखेर संविधान जारी भए पश्चात बनेको सरकार दृढतापूर्वक अगाडि बढिराखेको छ। सबै खालका चुनौतीहरू, सबै खालका अप्ठ्याराहरू, असहज परिस्थितिहरूको सामना गर्दै जनताको चाहना बमोजिम राष्ट्रिय आवश्यकतालाई ध्यानमा राखेर आफ्ना ऐतिहासिक जिम्मेवारी र अभिभाराहरू पुरा गर्नको निम्ति किञ्चित विचलित नभइकन सरकार अगाडि बढिराखेको छ र सरकारले आफ्ना नीति र कार्यक्रमहरू पनि प्रस्तुत गरिसकेको छ र बजेट पनि आगामी जेठ 15 गते प्रस्तुत हुँदैछ। नीति र कार्यक्रमले प्रष्ट पारिसकेको छ सबैलाई कि संविधानको स्पिरिटमा जनताको परिवर्तित एउटा चाहना, आकांक्षा, मागहरूलाई ध्यानमा राखेर नीति र कार्यक्रम नयाँ ढङ्गले प्रस्तुत भइसकेको छ र त्यसको प्रकाशमा बजेट प्रस्तुत हुँदैछ। अब चाहेर पनि नचाहेर पनि मुलुक अब तीव्र आर्थिक विकासको गतिमा अब अगाडि बढिसक्यो। यसमा कुनै आश्चर्य मान्नु पर्दैन। यो राष्ट्रिय आवश्यकता हो, जनताहरूको चाहनाको कुरा हो, जनताहरूको आवश्यकताको कुरा हो। लामो समयदेखिको जनताले जुन आर्थिक विकास र समृद्धिको चाहना राख्दै आएका हुन् त्यसलाई मूर्त रूप दिने दिशामा मुलुक अगाडि बढिसक्यो। देश यथास्थितिमा कसैले चाहेर पनि अब रहन सक्दैन र पछाडि फर्कन सक्दैन। आज नयाँ नयाँ लोकप्रिय कार्यक्रमहरू प्रस्तुत हुँदैछन्, मान्छेलाई अनौठो लागिरहेको छ, तर हामीलाई कुनै अनौठो लागिरहेको छैन, किनभने देश यथास्थितिमा रहनै सक्दैन, हिजोको अवस्थामा रहनै सक्दैन। देश अब अगाडि बढ्छ, अब प्रगति उन्नतिमा, विकास र समृद्धिमा र सुशासनको दिशामा देश अब रफ्तारमा जान्छ। यसबाट देश अब पछाडि हट्न सक्दैन। यस प्रकार अहिले मुलुक एकातर्फ अगाडि बढिरहेको छ, अर्कोतर्फ अहिले राजधानीमा खास गरेर मधेसी मोर्चा र अन्य केही दलहरूको संयुक्त गठबन्धनले आन्दोलन सुरु गरेको अवस्था छ र यसले केही भ्रमहरू, केही आन्दोलनहरू पनि पैदा गरेको अवस्था छ। र हामीले सरकारको तर्फबाट हामीले भन्दै आएका छौँ, यो आन्दोलनको कुनै तुक र औचित्य छैन। जति बेला तराई मधेसमा 5 महिनासम्म आन्दोलन मधेसी मोर्चाले गर्यो, नाकाबन्दी लगायतका थुप्रै गतिविधिहरूको साथमा, त्यति बेला पनि त्यो आन्दोलनको औचित्य साबित हुन सकेन, त्यसको कुनै तुक त्यति बेला पनि देखिएन। अन्ततः उहाँहरू आफै आन्दोलनरत दलहरूले आफ्नो आन्दोलनलाई स्थगन गर्नु पर्यो, त्यहाँबाट पछाडि हट्नु पर्यो र उहाँहरू आफै भन्दै हुनुहुन्छ सरकारलाई दबाब दिनको निम्ति हामीले नाकाबन्दी गऱ्यौँ, आन्दोलनको घोषणा गऱ्यौँ, त सरकारलाई दबाब पुगेन, जनतालाई मार भयो, जनतालाई शास्ति भयो, जनतालाई पीडा भयो, अन्तिममा हामी आफै ब्याक भयौँ। सरकारलाई दबाब पुगेको पनि हो, नपुगेको पनि हो। सरकारलाई दबाब पुग्यो, त्यो आन्दोलनलाई सरकारले रेस्पोन्स गर्यो, सबै मागहरूलाई, सबै मुद्दाहरूलाई सकारात्मक रूपमा चाहिँ सम्बोधन गर्ने सरकार तयार भयो, अधिकतम लचकताका साथ सरकार प्रस्तुत पनि भयो। त्यही क्रममा सरकारले संविधानको पहिलो संशोधन समेत उहाँहरूका माग र मुद्दाहरूलाई सम्बोधन गर्नको निम्ति संविधानको संशोधन समेत हामीले गऱ्यौँ। त्यसैका निम्ति उहाँहरूको मागलाई सम्बोधन गर्न निम्ति सरकारले 11 सदस्यीय राजनीतिक संयन्त्र र समिति पनि गठन गर्यो। पटक पटक वार्ताको निम्ति, संवादको निम्ति सरकारले आह्वान गर्दै आयो। यो दबाब परेरै गरेको, सकारात्मक रूपमा रेस्पोन्स गरेरै सरकारले गरेको। अब सरकारलाई दबाब पुगेन, परेन। हामी वास्तवमा मूल मिसनमा हामी केन्द्रित थियौँ। संविधानको जग हल्लाउन खोजिएको थियो, संविधानकै बारेमा गम्भीर प्रश्नहरू उठाइएको थियो, देशको स्वाधीनता र स्वाभिमानमै प्रश्न उठेको थियो। सरकार त्यसैमा केन्द्रित भयो। संविधानको जग अलिकति पनि हल्लिन दिन हुँदैन, दृढतापूर्वक सरकार उभियो। राष्ट्रिय स्वाधीनता र स्वाभिमानको झन्डा एक इन्च पनि झुक्नु हुँदैन, सरकार त्यसका निम्ति उभियो र सरकार राष्ट्रिय पुनर्निर्माणको काममा विलम्ब गर्नुहुन्न। सरकार राष्ट्रिय पुनर्निर्माणको निम्ति विधेयक संसदबाट पास गर्ने, प्राधिकरण गठन गर्ने र पुनर्निर्माणको काम थाल्ने कुरामा केन्द्रित रह्यो। अनि सरकार जनताको परिवर्तनको चाहनालाई ध्यानमा राखेर तत्काल सुधारको कार्ययोजना प्रस्तुत गर्दै तीव्र आर्थिक विकासलाई, पूर्वाधार विकासलाई अगाडि बढाउने हिसाबमा सरकार केन्द्रित रह्यो। यसरी सरकार मूल मिसनमा केन्द्रित रह्यो, अगाडि बढ्यो। अहिले यति बेलाको आन्दोलनको, यति बेलाको घेराबन्दीको हामीले कुनै औचित्य र तुक यस कारणले देखिरहेका छैनौँ। आन्दोलन हामी सबैले हिजो गऱ्यौँ, के का निम्ति? गणतन्त्रका निम्ति, के का निम्ति? सङ्घीयताको निम्ति, के का निम्ति? समानुपातिक समावेशिताका निम्ति, के का निम्ति? सबै खालका असमानता विभेदहरूको खाडल पूर्णको निम्ति, अनि के का निम्ति? राजनीतिक अस्थिरता, सबै खालका द्वन्द्वहरू, सबै खालका सङ्क्रमणकालहरूको अन्त्य गर्दै देशमा शान्ति स्थायित्व कायम गर्नको निम्ति, सुशासन कायम गर्नको निम्ति हामी सबै हिजो आन्दोलन, सङ्घर्ष र बलिदानमा हामी होम्यौँ। हामी एकै ठाउँमा उभिएर सङ्घर्ष गऱ्यौँ। परिणामस्वरूप यति धेरै उपलब्धिहरू हामीले हासिल गर्यौँ, जुन उपलब्धिहरूलाई हामीले संविधानमा संस्थागत गरिसकेका छौँ। यी उपलब्धिहरू हासिल गर्नमा अहिले आन्दोलनरत दलहरूको पनि योगदान छ, भूमिका छ, हामी सबैको भूमिका छ। यति बेला त्यही कारणले गणतन्त्र संविधानमै हामीले संस्थागत गरिसकेका छौँ, सङ्घीयतालाई हामीले संस्थागत गरिसकेका छौँ, समानुपातिक समावेशिता र सहभागितालाई संस्थागत गरिसकिएको छ। अनि सबै खालका विभेद र सबै खालका असमानताहरूको खाडल पनि पुरिसक्यो। कुनै जात विशेषलाई ब्राह्मण भएको हुनाले, क्षेत्री भएको हुनाले वा अरू कुनै जात भएको हुनाले कसैलाई बढी अधिकार अनि अर्को कुनै आदिवासी जनजाति, मधेसी, मुस्लिम या थारू या अल्पसङ्ख्यक भएको कारणले कम अधिकार, यस्तो विभेदपूर्ण कुनै पनि संविधानमा न कुनै त्यस्तो भाग छ, न कुनै धारा छ, न कुनै त्यस्तो बन्दोबस्त नै छ। हाम्रो संविधानले कुनै पनि नेपाली नागरिकहरूलाई त्यस्तो भेदभाव गरेको छैन। अब खालि सवाल भनेको अब व्यवहारमा हामीले जानु छ, व्यवहारमा ती संस्थागत गरिएका कुरालाई कार्यान्वयन गर्नु छ। हामी सबैलाई थाहा छ यो संविधान सम्झौतामा लेखिएको संविधान हो। त्यसकारण सबैले जसले आफ्नो आफ्नो ठाउँबाट हेर्दाखेरि यो पूर्ण छैन भन्ने हिसाबमा संविधानलाई देख्न सकिन्छ, त्यो साँचो कुरा हो। तर संविधानलाई फेरि आधारभूत केही कुराहरू बाहेक सबै भागहरू, सबै धाराहरू परिवर्तन गर्न सकिने व्यवस्था पनि संविधानले गरेको छ। त्यसकारण हाम्रो आग्रह के छ भन्दा अहिलेको यो आन्दोलन मधेसी मोर्चा वा अहिले जुन गठबन्धन तयार भएर आन्दोलनको घोषणा गरिएको छ, सिंहदरबार केन्द्रित भनिएको छ, बालुवाटार भनिएको छ, रत्नपार्क भनिएको छ, अब अरू के भन्दै जानुहुन्छ? यो आन्दोलनको के का निम्ति यो आन्दोलन, कसका लागि आन्दोलन, यो जनताहरूको माग, जनताहरूको चाहना र आवश्यकता भित्र यो आन्दोलन पर्दैन र जनताको सहभागिता पनि छैन। को को मानिसहरू सहभागी छन् भन्ने कुरा सञ्चार माध्यमहरूबाट आइरहेको छ यो आन्दोलनमा। अन्तिममा यो आन्दोलनबाट पछाडि फर्किनै पर्छ, थाक्नै पर्छ, पछि हट्नै पर्छ, वार्ता र संवादमा बस्नै पर्छ अनि निकास खोज्नको निम्ति तयार हुनै पर्छ। यति कुरा स्पष्ट छर्लङ्ग हुँदाहुँदै किन आन्दोलनमा बल गर्ने, किन त्यत्तिकै जनतालाई चाहिँ दुःख र शास्ति दिन चाहिँ तत्पर हुने? हामीले भनिरहेका छौँ वार्ता र संवादमा बसौँ। के के कुराहरू हुन् कि हामी बसेर छलफल गरौँ। सरकार सुन्न तयार छ, सबै कुराहरू चाहिँ विधिसम्मत ढङ्गबाट सम्बोधन गर्न पनि सरकार मन्जुर छ। हामीलाई केही कुराहरूमा अनौठो लागिरहेको छ। उहाँहरूका मागहरू, उहाँहरूका भनाइहरूलाई सुन्दाखेरि केही कुराहरू खतरनाक पनि छन्, केही कुराहरू अत्यन्तै अनौठा पनि छन्। उहाँहरू वार्ता कमिटी, कमल थापाको नेतृत्वको कमिटीमा, त्यो राजनीतिक सङ्घर्ष समितिमा हामी बस्दैनौँ, वार्तामा पनि बस्दैनौँ। यदि वार्ताको श्रृङ्खला हेर्ने हो भने उहाँहरू पटक पटक वार्तामा बस्नु भएको छ। अब यति बेला किन उहाँहरूलाई अर्को फेरि मतलब समिति चाहियो उहाँहरू भन्दै गरेको हामीले सुनिरहेका छौँ। अब सिधै केपी ओली अनि फल्ना फल्नासँग मात्रै हो भने मात्रै हामी बस्छौँ, नत्र बस्दैनौँ। यो कस्तो खालको कुरा हो? उहाँले भन्दै जाँदाखेरि भोलि हामीलाई गिरिजा बाबु चाहिन्छ वार्ताका निम्ति भन्न थाल्नुभयो भने हुन्छ के? निकासमा पुग्न सकिन्छ? हामीले यो कुरा पनि भनिरहेका छौँ। त्यसकारण अहिलेको जुन राजनीतिक संयन्त्र छ, जुन समिति हामीले बनाएका छौँ, कमल थापा त्यसको संयोजक हुनुहुन्छ, तर उहाँहरू यो कमिटीको बारेमा प्रश्न गर्दै हुनुहुन्छ। ठिक छ त, प्रश्न त वार्ता संवादको टेबलमा बसेर कमिटीकै बारेमा छलफल गरौँ न, त्यसमा सरकार कुनै रिजिड छैन, स्वयं संयोजकले नै भनिराख्नु भएको छ। र मेरै बारेमा तपाईँहरूलाई त्यस्तो अप्ठ्यारो छ भने छलफल गरौँ, त्यो हामीले भनि नै राखेका छौँ। त्यसकारण चाहिँ उहाँहरू मन्जुर हुन पर्यो बस्नको निम्ति। सरकारले लिखित रूपमा पत्र पठाएको छ, लिखित पत्रको पनि कुनै रेस्पोन्स छैन। प्रधानमन्त्रीले डेली आह्वान गरिराख्नु भएको छ, डेली प्रत्येकलाई व्यक्ति व्यक्तिलाई चाहिँ उहाँले भेटिरहनु भएको छ, कुरा गरिरहनु भएको छ। तर उहाँले उल्टै सरकारलाई, उल्टै प्रधानमन्त्रीलाई दोष लगाइरहनु भएको छ। उहाँहरूले यो तरिका भएन। उहाँहरूले आफैले माग्ने राजनीतिक संयन्त्र चाहियो, समिति चाहियो, सरकारले निर्णय गर्यो, फेरि त्यही संयन्त्र त्यही समितिको चाहिँ विरोध गर्ने, बस्न मन्जुर नगर्ने, यो तरिका भएन। एउटा अनौठो। अर्को खतरनाक कुरा उहाँहरू संविधानको पुनर्लेखनको कुरा उहाँहरू गर्दै हुनुहुन्छ। त्यो भयङ्कर खतरनाक कुरा हो। यो सार्वभौम सत्ता सम्पन्न तत्कालीन संविधान सभाको यो ठाडो अपमान पनि हो। यो जनताको रगत, पसिना र बलिदानको अपमान हो। यो पुनर्लेखन किमार्थ सम्भव छैन। 90% सभासदहरू जनताले चुनेका आधिकारिक प्रतिनिधिहरूको उपस्थितिमा 85% सभासदहरूको हस्ताक्षरमा लेखिएको संविधान हो। यो कसैको कृपाले जारी भएको संविधान होइन। यो संविधान जारी हुनुमा अहिलेको मधेसी मोर्चा र अहिले गठबन्धन दलहरूका पनि यसमा योगदानहरू छन्, उहाँहरूको पनि भूमिका छ यी उपलब्धिहरू हासिल हुनुमा। आज उहाँहरू किन यो संविधानमा भएका राम्रा पक्षहरूको उपलब्धिहरूका किन उहाँहरू चाहिँ देख्न सक्नुहुन्न, त्यसलाई किन ग्रहण गर्नुहुन्न, किन ती उपलब्धिहरूमाथि टेक्न सक्नुहुन्न? कतै यो संविधानलाई कार्यान्वयन हुन नदिने, मुलुकलाई भयावह दुर्घटनातर्फ लैजाने, अराजकतातर्फ, अस्थिरतातर्फ, गृहयुद्धतर्फ मुलुकलाई धकेल्ने नियत त छैन उहाँहरूमा। यो पुनर्लेखनको कुरा गरिरहँदाखेरि जनताले यो पनि आशंका गरिरहेका छन्। त्यसकारण यो खतरनाक कुराप्रति सबै सचेत रहनुपर्छ, खबरदारी गर्नुपर्छ र हाम्रो विनम्रतापूर्वक सबैलाई आग्रह छ, वार्तामा तत्कालै बस्न मन्जुर हुनुहोस्। सीमाङ्कन लगायतका विषयलाई टुङ्ग्याउनको निम्ति हामीले राजनीतिक संयन्त्र बनाउने निर्णय गरेका छौँ। हामी मन्जुर छौँ 3 महिनाभित्र प्रतिवेदन तयार पार्नको निम्ति, त्यस बमोजिम सीमाङ्कन लगायतका विषयलाई टुङ्ग्याउनको निम्ति अन्य के के छन्, कुन कुन धारामा हामी अब चाँडै नै तपाईँहरूका 27 बुँदे मागहरू एकातर्फ एउटा कोलममा राखेर अर्को कोलममा संविधानमा भएका व्यवस्थाहरू, अर्को तेस्रो कोलममा सरकारले यस बीचमा सम्बोधन गरेका विभिन्न विषयलाई राखेर नेपाली जनतालाई थाहा हुने गरिकन हामी सार्वजनिक गर्दैछौँ। तपाईँहरूसँग हामी चौरीमा खुल्ला मैदानमा बसेर हामी बहस गर्न चाहन्छौँ, संविधान हातमा बोकेर कुन कुन धाराले, कुन कुन भागले, कुन कुन दफाले, कुन कुन वाक्यले मधेसी, थारू, दलितहरूलाई, जनजातिहरूलाई विभेद गरेको छ, जात विशेषको आधारमा, धर्म विशेषको आधारमा कुन कुन जातलाई विशेष अधिकार प्रदान गरेको छ। हामी बहस गर्न, छलफल गर्न हामी तयार छौँ। तर अब त्यो आन्दोलन, घेराबन्दी आदि इत्यादि कुरा स्थगन गरेर वार्तामा बसौँ, संवादमा बसौँ। र राष्ट्रिय आवश्यकता बोध गरौँ। हामीसँग जागर छ, हामीसँग फुर्सद छ, समय छ भने प्रधानमन्त्रीज्यूले भनिराख्नु भएको छ। पर्सीबाट पुनर्निर्माणको निम्ति ठुल्ठुला चाहिँ आवास गृहहरू बनाउनको निम्ति स्वयंसेवक परिचालन हुँदैछ। त्यहाँ खट्यौँ, त्यहाँ जाउँ, त्यहाँ योगदान गरौँ, यो आह्वान छ। त्यसकारण सबै विषयहरू, सबै मुद्दाहरू छलफल गरेर संवादमा बसेर टुङ्ग्याउन सकिन्छ। यति सहज, यति उपयुक्त एउटा बाटो स्पष्ट हुँदाहुँदै आन्दोलनमा जोड नगरौँ, सङ्घर्षमा जोड नगरौँ, अनावश्यक जनतालाई हैरानी दिने, शास्ति दिने कुरामा जोड नगरौँ। म यो मञ्चबाट समेत त्यो आग्रह गर्न चाहन्छु।